पहिलो आन्दोलन चाहिँ त कति जनता हाम्रो समर्थनमा छ भनेर हामी हेर्न गरेको हो। कति जनता छ, आफ्नो पैसाले आउन कतिको तयार हुन्छन् कि हुँदैनन्, स्थानीय मान्छेले के भन्छन् त्यो सोच्नलाई यो चाहिँ डेमोन्स्ट्रेटिभ आन्दोलन हो। अहिले भएको आन्दोलन डेमोन्स्ट्रेटिभ आन्दोलन हो। त्यो डेमोन्स्ट्रेटिभ आन्दोलनबाट पाठ सिकाएको छ। अब कसरी गर्नुपर्छ देशभरि आन्दोलन भन्ने कुरा यसले सिकाएछ। यो स्थानीय इकाइमा अहिले चाहिँ यिनीहरूले प्रतिकार गर्न बनेको त्यही दिन हामी हाम्रो आन्दोलनमा भाग लिन आएको, हिन्दू अधिराज्य कायम गर्न, नेपालीत्व कायम गर्न भाग लिन आएका मान्छेको 10% 15% जति पनि यिनीहरूको त्यस्तो प्रतिकारमा काम गर्न आएको देखेको छैन। जबकि ती पेड हुन्, पैसा खाएर आएका हुन् ती पनि। त्यसो हुनाले अब हाम्रो आह्वान के हो भने देश हाम्रो हो, नेपालीको हो। नेपालीले आफ्नो देश जोगाउनलाई चाहिँ नेपालीपनबाट नै दिए, नेपाली एकजुट भएर नेपालीपनबाट गर्नुपर्छ। त्यो जो नेपालीको शासन नेपाली जनताले गर्ने हो, नेपाली संस्कार संस्कृति अनुसार गर्ने हो, नेपालको पद्धतिमा चाहिँ निष्पक्ष निष्कलङ्क रूपले काम गर्ने हो। त्यो काम गर्नलाई हाम्रो विधानको जग आधार वैदिक संस्कार नै हुनुपर्छ। त्यसकारण हामीले हिन्दू अधिराज्य भनेर जुन सबैले भनिरहेछन्, ओमकार परिवार अथवा वैदिक सनातनी शासन व्यवस्था हाम्रो खाँचो हो। त्यो शासन व्यवस्था अनुसार शासन गर्ने राज संस्था त्यसको अभिभावक हो। त्यो राज संस्थालाई, राज संस्था वैदिक संस्कार अनुसार राज संस्थालाई पुनर्स्थापन गरेर निष्पक्ष, किनभने अहिलेसम्म नेपालको इतिहासमा राजाले शासन गरेका छैनन्। र शासन जनताको, नेपालको कुनै पनि शासन व्यवस्थामा प्रधानमन्त्री जनताको छोरो हुन्छ, मन्त्रीहरू जनताको छोरो हुन्छ, सांसद जनताको प्रतिनिधि हुन्छ। तिनीहरूलाई खराबी गर्न रोक्ने मात्रै राजाको काम हो, तिनीहरूले लुटेर खान नदिने मात्रै राजाको काम हो, वाच डग हो। एउटा चाहिँ इमान्दार राष्ट्रभक्त सदाको सदा सदाको लागि देशलाई अक्षुण्ण बनाइराख्ने भावना भएको वैदिक संस्कारमा रहेको पहरेदारको रूपमा राख्ने हो।
रक्षक होइन, पहरेदार।
त्यसकारण राजामाथि पनि अनेक प्रश्न जुन उठाइरहेका छन् त्यो प्रश्न उठाउने होइन। वैदिक संस्कारमा सार्वभौम सत्ता वैदिक संस्कारमा जनताको हुन्छ। जनताले आफ्नो सार्वभौम सत्ता संस्थालाई श्रीपेच मानेर त्यो श्रीपेच राजालाई लागिन्छ। हामीमा भएको सार्वभौम सत्ता तिमीलाई लगाइदिउँ, तिमीले यसको दुरुपयोग नगरेर इमान्दारपूर्वक देशको रक्षा गर भनेर जनताले सार्वभौम राजालाई दिने श्रीपेच हो। त्यो राजालाई लगाएको श्रीपेच राजाले पनि यो कुरा बुझेर राजगद्दी छोड्दाखेरि पनि जनताको नासो मैले जनतालाई नै दिएँ, अब जनताले जे मन लाग्छ गर भनेर राजाले भनेपछि अब जनताले के गर्छन् भनेर त जनताले हेरे सबै।